तपाईँलाई दिनु। के अरे ऊ भतिज त सानै छ बिचरा, अर्को झन् सानो छ कि त्यहाँ है।
हुन्छ हुन्छ,
ल
ल अब यति भएपछि भइहाल्यो।
ल, thank you. सिम्बोलिक भइगयो। ल ल, धन्यवाद छ।
ल ल,
यो सहयोग चाहिँ तपाईँहरूले ल्याइदिनु भयो। अच्छा, के अरे शोभा र को भन्नुभयो?
यो तुलसी पुलामी।
तुलसी पुलामी। हाम्रो दिदीबहिनीहरूलाई अब कतिको उमेरको हुनुहोस् त्यो पनि थाहा भएन। यहाँ त्यही त, अब नेपालमा यस्तै घटनाहरू घटे होइन, अब अप्रत्याशित रूपमा भयो। हामीले देख्दा चाहिँ अल अफ सडन आयो, भूकम्प आयो जस्तो भयो, तर बिस्तारै बुझ्दै जाँदा चाहिँ त्यो चाहिँ डिजाइनमै कोरिएको थियो भन्ने पनि बुझिन्छ। तर जे होस्, आन्दोलनमा सच्चा मनले होइन देशमा केही परिवर्तन होस् भनेर लड्ने युवाहरू ले चाहिँ नि शहादत प्राप्त गरे। त्यसमध्ये धरानमा पनि चाहिँ नि होइन, धरानको पनि एकजना चाहिँ नि हाम्रो साजन होइन, साजन राई ज्यूले चाहिँ आफ्नो ज्यान गुमाउनु भयो। यी नानीहरू चाहिँ तपाईँको उनीहरूको फेरि आमा पनि बितिसकेको रहेछ कि, त्यसले गर्दाखेरि अब यहाँ बडाबाउ होइन तपाईँ?
हजुर, म त देपा हो।
देपा, उहाँको तपाईँको चाहिँ नि अभिभावकत्वमा संरक्षणमा उहाँहरू चाहिँ नि अब नानीहरूलाई चाहिँ हुर्काउने लालन पालन गर्ने भन्ने कामहरू भइराखेको छ। धरान उपमहानगरपालिका मात्रै यस्तो एउटा पालिका हो। म पनि लड्छु, म हारेछु भने जसले जित्छ उसको घरमा बिना तलबको एक वर्ष चाहिँ नोकर बस्छु म। कोही छ? छैन होला,
जस्तो मेयर साहब अब यो
छैन होला। एकछिन न, एकछिन न, त्यहाँबाट जोडिएर आउँछ नि त, मलाई नसिकाउनु न कुरा त। कुराको छु तानाबाना खेलाउने मान्छे हो क्या म, धेरै नसिकाउनु पत्रकारले भनेर पनि भन्नुपर्छ।
यहाँहरू सबैलाई नमस्कार, म रमेश भण्डारी। यति बेला हामी धरान उपमहानगरपालिका परिसरमा छौँ। खास गरी आज हामी धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङलाई भेट्न जाँदैछौँ। खास गरी भन्ने हो भने सेप्टेम्बर 8 र 9 को प्रोटेस्टमा जुन चाहिँ जेन्जीहरूको प्रोटेस्ट थियो त्यसमध्ये धेरैजनाको मृत्यु भयो, धेरैजना घाइते हुनुभयो र धरानमा पनि अछुतो चाहिँ भएन होइन। धरानमा पनि केही व्यक्तिहरूको मृत्यु भयो, कतिजना घाइते हुनुभयो र त्यसैलाई समेटेर आज हामी यो दसैँमा छौँ। अहिले सबैतिर चाडबाड लागिरहेको छ र त्यो शोकाकुल परिवारले पनि केही हदसम्म मिठो मसिनो खानुपर्छ भनेर चाहिँ आज धरान हर्क साम्पाङको साथमा गएर हामी जो चाहिँ प्रोटेस्टमा ज्यान गुमाउनु भएको परिवारलाई केही खाद्यान्न सामग्रीहरू, चामल, उहाँहरूलाई घर परिवारलाई कम्तीमा 3 महिना पुग्ने गरेको सामग्रीहरू हामी यहाँबाट लिएर जाँदैछौँ।
सामान छ खै ल्याउनु।
हजुर हजुर, ए सर्लक्कै बोकिदिनुहुन्छ?
म सर्लक्कै बोकिदिन्छु।
ल ए हुन्छ हुन्छ, भयो भयो, एउटा म बोकिदिइहाल्छु। ओ सरी। यहाँहरू सबैलाई नमस्कार, म रमेश भण्डारी। अहिले हामी सुनसरीको धरान उपमहानगरपालिका परिसरमा छौँ। खास गरी सेप्टेम्बर 8 र 9 को प्रोटेस्टमा धेरै नेपालमा युवाहरूको मृत्यु भयो, त्यसमध्ये धरान पनि अछुतो रहेन है। र यहाँ बाबु देखिराख्नु भएको छ, उहाँको बुबा त्यही प्रोटेस्टमा जानुभएको थियो र उनको दुःखद निधन भइसकेपछि उहाँलाई धरानवासीहरूले साथ सहयोग गरिराख्नु भएको छ र त्यस बिचमै म आफै पनि यहाँ उपस्थित भएको छु र उनीहरूलाई केही महिना खान पुग्ने खाद्यान्नहरू लिएर साथमा यता मेयर साहब पनि हुनुहुन्छ होइन। अनि खाद्यान्न, खानेकुरा, तेल, नुन जुन चाहिँ 2 महिनासम्म उनीहरूलाई खान पुग्ने गरी सामग्रीहरू लिएर आएका छौँ। यो चाहिँ शोभा सिस्टर हुनुहुन्छ र साथै तुलसी पुलामी दिदीले चाहिँ त्यहाँ लगिदिनु भन्नुभएको थियो। र आज हामी यहाँ आइरहँदाखेरि अत्यन्तै दुःख पनि लागेको छ। यहाँ मात्र होइन, देशैभरि यस्तै अवस्था छ होइन। सबै यो चाडबाडको मुखमा आज जनताहरूले यस्तो भोग्न पर्यो, अत्यन्तै दुःखद छ। यो देश रोएको अवस्थामा सबैले जहाँ जति सकिन्छ आफ्नो तर्फबाट आफ्नो पहलमा कति के गर्न सकिन्छ गरौँ भन्ने पनि हो। यतापट्टि मेयर साहब हुनुहुन्छ, मेयर साहबलाई मैले थोरै यहाँपट्टि अलिकति आउन आग्रह गरेँ।
म आइहाल्छु, म यहीँ छु।
ल हजुरले पनि लिनु।
तपाईँलाई दिनु। ऊ के अरे ऊ भतिज त सानै छ बिचरा, अर्को झन् सानो छ कि त्यहाँ है।
हुन्छ हुन्छ,
ल
ल अब यति भएपछि भइहाल्यो।
ल thank you. सिम्बोलिक भइगयो। ल ल धन्यवाद छ।
ल ल
यो सहयोग चाहिँ तपाईँहरूले ल्याइदिनु भयो। अच्छा, सेन्डर चाहिँ को हो पठाउने मान्छे
यस्तै सेन्डर चाहिँ शोभा राई हुनुहुन्छ, उहाँ चाहिँ हङकङमा हुनुहुन्छ।
हङकङमा?
अनि एकजना तुलसी पुलामी हुनुहुन्छ, उहाँ चाहिँ अहिले अमेरिकामा हुनुहुन्छ।
हजुर।
अनि उहाँहरूले चाहिँ अब यस्तै होइन, जसरी देशमा यस्तो स्थिति बन्यो, जहाँ सक्नुहुन्छ सकेको गरिदिनु, तपाईँहरूले लगिदिनु भन्नुभयो। धरान पनि अछुतो रहेन, त्यो कारणले गर्दाखेरि चाहिँ हामी आयौँ।
आउनु नि यता यसो ब्याकग्राउन्डमा बस्यो, हामी तिनजना मात्रै रहेछौँ भन्ने होला।
अब र अरू पनि त्यस्तो कोही हुनुहुन्छ धरानमा भने चाहिँ गर्नु भन्नुभएको छ र यो सञ्जालमा उहाँहरूले यो पनि देख्नु भएको रहेछ। त्यो कारणले गर्दाखेरि चाहिँ अनि हजुर
ए ल, अब मैले पनि केही भन्नु, तपाईँ केही भन्नुहुन्छ?
हुन्छ, तपाईँले सुरुमा हजुरले भन्नु नि।
केही भन्ने हो? होइन, पर्दैन यो, म त डर लाग्छ, यो बम हो कि जस्तो लाग्छ।
ए
धन्यवाद छ। अब हाम्रो धन्यवाद छ। अब हाम्रो शोभा र को भन्नुभयो, तुलसी पुलामी, हाम्रो दिदीबहिनीहरूलाई, अब कतिको उमेरको हुनुहोस् त्यो पनि थाहा भएन।
तुलसी पुलामी
यहाँ त्यही त अब नेपालमा यस्तै घटनाहरू घटे होइन, अब अप्रत्याशित रूपमा भयो। हामीले देख्दा चाहिँ अल अफ सडन आयो, भूकम्प आयो जस्तो भयो, तर बिस्तारै बुझ्दै जाँदा चाहिँ त्यो चाहिँ डिजाइनमै कोरिएको थियो भन्ने पनि बुझिन्छ। तर जे होस् आन्दोलनमा सच्चा मनले होइन देशमा केही परिवर्तन होस् भनेर लड्ने युवाहरू ले चाहिँ नि शहादत प्राप्त गरे। त्यसमध्ये धरानमा पनि चाहिँ नि होइन, धरानको पनि एकजना चाहिँ नि हाम्रो साजन होइन, साजन राई ज्यूले चाहिँ आफ्नो ज्यान गुमाउनु भयो। यी नानीहरू चाहिँ तपाईँको उनीहरूको फेरि आमा पनि बितिसकेको रहेछ कि, त्यसले गर्दाखेरि अब यहाँ बडाबाउ होइन तपाईँ?
हजुर, म त देपा हो।
देपा, उहाँको तपाईँको चाहिँ नि अभिभावकत्वमा संरक्षणमा उहाँहरू चाहिँ नि अब नानीहरूलाई चाहिँ हुर्काउने लालन पालन गर्ने भन्ने कामहरू भइराखेको छ। धरान उपमहानगरपालिका मात्रै यस्तो एउटा पालिका हो जुन पालिकाले जेनजी आन्दोलनमा आन्दोलन भइराख्दैखेरि पनि तपाईँको चाहिँ नि सार्वजनिक बिदाहरू दिएर साथै तपाईँको चाहिँ नि होइन त्यस पछाडि पनि उ गरेर अब धेरै कुराहरू होइन भनौँ न, अब धरान मैले चाहिँ एउटा जेनजी स्मारक पनि बनाउनु खोजेको छु। त्यो हिसाबले चाहिँ एउटा संवेदनशीलताको हिसाबले अत्यन्तै धेरै हामी संवेदनशील छौँ यो विषयमा। र यी नानीहरूले चाहिँ नि अब बाबा गुमाउनु भयो, आमा त पहिल्यै बितिसकेको रहेछ होइन। अब यसरी चाहिँ नै अब धेरै बालबालिकाले आफ्नो बाबा गुमाउनु भयो होला, आमा गुमाउनु भयो होला, कति आमाले छोरा गुमायो होला, कति आमा बाबाले छोराछोरी गुमाउनु भयो होला। अब यो यस्तो भएर चाहिँ नि अब भनौँ न अहिले यो विषम परिस्थिति छ। अब देशमा अलिक ठुलै परिवर्तन आउनुपर्ने हो, तर परिवर्तन चाहिँ खास नआएकोले म पनि यहाँनिर एकदम कराइरहन्छु, फेसबुकमा लेखिरहन्छु, यो सरकारले प्रत्यक्ष कार्यकारी जे होस् प्रत्यक्ष होइन जनताले चुन्ने कार्यकारी प्रमुखको चुनाव गरिदिए हुन्थ्यो भन्ने लागेको। अनि म पनि लड्थेँ त्यसो भए चाहिँ।
जस्तो अब उहाँ
अनि म हारेँ भने चाहिँ जसले जित्थ्यो उसको घरमा एक वर्ष चाहिँ म फेरि नोकर बस्छु है। मैले हर्क साम्पाङले बोलेपछि चाहिँ सक्यो, तर गर्नु सक्दैन उनीहरूले।
ठिक छ, त्यो बाँकी कुरा एकछिनमा गरौँला होइन।
एकछिन न, एकछिन न, ती कुराहरू छन्। त्यसले गर्दाखेरि के छ भने अब मैले चाहिँ चुनौती नै दिएको है, यो इन्टरिम गभर्मेन्टले कार्यकारी प्रमुख चुनाव गराउँछ भने म पनि लड्छु, म हारेछु भने जसले जित्छ उसको घरमा बिना तलबको एक वर्ष चाहिँ नोकर बस्छु म। कोही छ? छैन होला,
जस्तो मेयर साहब अब यो
छैन होला। एकछिन न, एकछिन न, त्यहाँबाट जोडिएर आउँछ नि त, मलाई नसिकाउनु न कुरा कुराको छु तानाबाना खेलाउने मान्छे हो क्या म, धेरै नसिकाउनु पत्रकारले भनेर भन्नुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि त्यसरी चाहिँ नि अब भनौँ न गुम्यो हाम्रा चाहिँ नि अब धेरै मान्छेहरू। अहिले 74जना भन्छ, कतिले 76 पनि जान्छ। खास अफिसियल चाहिँ के हो 75जना। एनिवेज ओके 75, हाम्रो किशोरजीले भन्नुभयो 75जना युवाहरू मरेर गए होइन, राज्यको तर्फबाट पनि थुप्रै मरेर गए। अब यत्रो ठुलो परिवर्तन चाहिँ नि आयो, तर खासमा तात्विक परिवर्तन नहुँदाखेरि चाहिँ हामी अलिक दुःखी छौँ। म चाहिँ त्यो अर्थमा पनि दुःखी छु। र अब यस्ता नानीहरूको लालन पालनका लागि अब अरू पालिका कति संवेदनशील छ थाहा छैन, हामी चाहिँ अत्यन्तै संवेदनशील छौँ। र मैले मेरै प्रस्तावमा अब धेरै त अब बजेट पनि छैन, 5 लाख रुपियाँ पैसा पनि नानीहरूको नाममा फिक्स डिपोजिट हुने गरी, त्यो चाहिँ फेरि अरूले खानु नपाउने गरी भनेको क्या है। त्यस्तो हुन्छ नि त, नानीहरूको नाममा आउँछ, अरूले बाँडेर खाइहाल्छ। त्यसले गर्दाखेरि एउटा के अरे तपाईँको होइन अक्षय कोष चाहिँ हामी नगरपालिकाबाट बनाइदिने निर्णय भएको छ। र अरूले पनि तपाईँको चाहिँ नि आर्थिक सहयोगहरू यदि गर्नुहुन्छ भने त्यो पनि फिक्स डिपोजिटमा राखिदिनु होला। तपाईँ नै हुनुहुन्छ अब सबभन्दा नजिकको अभिभावक, र हाम्रो दाजु पनि हुनुहुन्छ, समुदायको लिडर पनि हुनुहुँदो रहेछ मेवाङ राईहरूको होइन। र त्यसो गरेर चाहिँ नानीहरूको पठन पाठन र लालन पालनको ग्यारेन्टी होस् भन्ने हाम्रो चाहना हो है। र आज यो खाद्यान्न लिएर आउनुहुने हाम्रो सरहरूलाई पनि धन्यवाद छ। मेरो के अरे युवामन नेपालको टिम पनि यहाँ आउनु भएको छ। यो एउटा मिडिएटरको रूपमा, मध्यस्थकर्ता, एउटा चाहिँ नि सहयोग लिएर आउने माध्यमको रूपमा। र यति भन्न चाहेँ र त्यही हो, अब धेरै कुरा के भन्ने, जति भन्दा पनि अब झन्झन कुरा निस्किँदै जान्छ होइन। धेरै कुरा नगरौँ, देशमा परिवर्तन आउनुपर्छ, देशले कोल्टे फेर्नुपर्छ, भिरबाट झर्नु चाहिँ हुँदैन। कोल्टे फेर्दा उत्तानो चित परेको जस्तो छ स्थिति होइन। अहिले हेऱ्यो प्रहरी छैन है, जे पनि हुन सक्ने स्थिति छ। त्यसले गर्दाखेरि शान्ति सुरक्षाको लागि हामी सबैजना संयमित बनौँ होइन। जे भयो भइगयो, अब रिसले आक्रोशले होइन हामी आफूलाई चाहिँ नै अगाडि सार्नु हुँदैन। आफ्नो सुरक्षा आफै गर्नुपर्ने बेला आयो होइन। हामी जाइ लाग्दैनौँ, आइलागे फेरि पछि पनि पर्नु हुँदैन। त्यो मान्यता हाम्रो उहिलेदेखिको हो। अब त्यही मान्यतालाई कायम राख्दै हामी यो पिस एन्ड सेक्युरिटी अब नागरिक समाज आफैले गर्नुपर्ने स्थिति छ है। त्यस्तो छ र त्यही भन्न चाहन्छु। अब उपरान्त यस्तो खालको नहोस्, तर फेरि तिहार पछाडि फेरि हामी त भनेर लाठी मुढो ठिक बनाउँदैछ अरे भन्ने पनि सुन्छु है, त्यस्तो सुन्दैछु।
त्यो चाहिँ कसले बनाउने?
अब त्यो तपाईँहरूले फाइन्ड आउट गर्नुहोस्। यति भन्न चाहेँ ल। अरू केही छ? छैन होला।